अध्यक्ष नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
वर्षा सुरु हुन लाग्यो होइन?
हजुर।
के छ तादी गाउँपालिकाको यो विपदमा तयारी?
अब गाउँपालिकाको चाहिँ पहिलो सुरु सुरुमा जस्तै अब हाम्रो गाउँपालिकामा यो मनसुन जन्य विपदको निमित्त अब अहिले प्रत्येक वडामा हाम्रो विपद व्यवस्थापन समिति छ। विपद व्यवस्थापन समिति चाहिँ अब वडा अध्यक्षको नेतृत्वमा हुन्छ। अनि वडा अध्यक्षको नेतृत्वमा भएको विपद व्यवस्थापन समितिले त्यहाँको प्राइमेरी लेभलको काम गर्छ भने गाउँपालिकामा चाहिँ अब गाउँपालिका अध्यक्षको नेतृत्वमा गाउँपालिका स्तरीय विपद व्यवस्थापन समिति छ। त्यो विपद व्यवस्थापन समिति मार्फत कामहरू हुन्छ। र अनि यो जस्तो अब फेरि मनसुन विपदमा अब भइपरि आउने रेस्क्युको लागि पनि रेस्क्यु टिमहरू चाहिँ अब हामीले अहिले जिल्लाबाट चाहिँ अब सशस्त्र प्रहरीको नेतृत्वमा 15 जनाको टुकडी चाहिँ अब यहाँ फेरि हाम्रो तादी गाउँपालिकाको यो खरन्टारमा पनि बेस क्याम्प बनाएर बसिसकेको अवस्थाहरू छ। र आवश्यक सामग्रीहरू जस्तो औषधि, त्यसै गरी अब अन्य अब निर्माण सामग्रीहरू हुन सक्छन्, खानेपानी, अब बसोबास लगायतका घाँसबासका अब नर्मल घाँसबासका कपासका कुराहरू चाहिँ अब अहिले तयारी अवस्थामा छ।
यो तादी गाउँपालिका भौगोलिक अवस्था र कुल जनसङ्ख्या मध्येबाट कुन कुन प्राकृतिक प्रकोपको जोखिममा बढेको छ अध्यक्षज्यू?
विशेष गरी चाहिँ अब अहिले हाम्रो अब बाढी पहिरोको त अब त्यति ठुलो जोखिम चाहिँ तादीमा छैन होइन। फेरि पनि अब यो खोला नाला, यो तादी खोला चाहिँ अब यहीँबाट बग्ने हुँदा अब तादी खोला किनारमा छेउछाउमा रहने बस्तीहरू, त्यसपछि गएर अब यो जोखिमयुक्त केही घरहरू छन् अब पहिरो छेउछाउ, र अन्य जोखिमहरूमा चाहिँ अब हाम्रो ठुलो अन्यत्र जत्रो चाहिँ ठुलो पहिरो चाहिँ छैन। फेरि पनि अब यो तादी खोला र यो दोर्खु खोला र घटे खोला हाम्रो यो तिनवटा खोलाहरू छन्। खोल्चा ठुलो दुईवटा खोल्चा र ठुलो खोला हो, यसको खोला किनारको लागि मात्र जोखिम हो, नत्र भने अरू ठुलो मात्रामा जोखिम चाहिँ अहिलेसम्म आइपरेको अवस्था छैन। र भूगोल पनि फेरि यसको चाहिँ अब साह्रै विकट पनि छैन, धेरै अब हाम्रो रिस्क एरिया पनि त्यति बिना नभएको कारणले गर्दाखेरि अब हामी यसमा चाहिँ अब धेरै समस्या चाहिँ आउला जस्तो लागेको छैन।
सो यो विपदलाई तपाईँ अब विगतको यो संहिता कार्यान्वयनको झन्डै 9 वर्षको कार्यान्वयनको अवस्थामा तपाईँ एकचोटि एक पहिलो कार्यकाल तपाईँ व्यक्तिगत रूपमा समग्र जिल्लालाई हेर्नुहुन्थ्यो भने अहिले स्थानीय तहमा हुनुहुन्छ। यो अवस्थामा चाहिँ यो 8औँ वर्ष संहिता कार्यान्वयनको अवस्थामा विपदमा चाहिँ स्थानीय तहले चाहिँ के कुरा गर्नुमा ध्यान दिनुपर्ने रहेछ अहिलेको अवस्था?
यसमा चाहिँ अब विशेष गरी चाहिँ अब हामीले पहिले जोखिम पहिचान, जोखिम क्षेत्रहरूको पहिचान विशेष गरी, र त्यसपछि गएर अब यो जोखिम भनेको फेरि अब यो मनसुन जन्य विपदको मात्रै हामी अहिले कुरो गरिरहेका छौँ। जोखिमहरू त विपद त धेरै कुराहरू हुन्छन् होइन, स्वास्थ्य क्षेत्रको विपददेखि लिएर अन्य कुराहरूको विपद, खाद्य सङ्कटदेखि लिएर हरेक कुराहरू हुन सक्छन्। तर यो मनसुन विपदमा चाहिँ जोखिम क्षेत्रहरूको पहिचान र जथाभावी ठाउँहरूमा चाहिँ अब बसोबास बासको व्यवस्था र जस्तो बस्ती विकास गर्न नदिने, र त्यसपछि गएर अब यो जुन अब अहिले निर्माण भएका ग्रामीण भेगका सडकहरू लगायत कच्ची सडकहरू जस्तो अब ट्र्याकहरू ओपन गर्ने निर्माण गर्ने कार्यहरूलाई चाहिँ अब त्यसलाई न्यूनीकरण गर्ने र बाँकी रहेकाहरूलाई चाहिँ अब यो हामीले यो जुन मनसुनबाट आउने जस्तो अब भलबाढीहरूको चाहिँ नि व्यवस्थापन गर्ने कामहरू, मुख्य सडक, मूल सडक, गाउँपालिका स्तरीय सडकहरू लगायतका र अन्य खोला नालाका क्षेत्रहरूमा चाहिँ अब हामीले एवारनेस गर्ने र त्यहाँ चाहिँ त्यो जोखिम क्षेत्रहरू चाहिँ पहिचान गर्ने काम नै हो। स्थानीय तहले गर्नुपर्ने चाहिँ यही जोखिमयुक्त क्षेत्रहरूको पहिचान र त्यसलाई चाहिँ व्यवस्थापन नै।
मध्य नुवाकोटको एउटा केन्द्रमा रहेको तादी गाउँपालिका, यो तादी गाउँपालिकाबाट अन्य पालिकाहरूले चाहिँ विपदमा के के कुरा सिक्नुपर्छ त तपाईँको सल्लाह?
गाउँपालिकाले चाहिँ पहिला कुरो यो जुन अब हामीसँग दुई चारवटा कुराहरू छन्। अब अहिले जुन यो अग्नि नियन्त्रण विशेष गरी वन डढेलो चाहिँ रोकथाम कार्यक्रम र त्यसै गरी चाहिँ अब यो जुन तत्काल रेस्क्यु टिम र वडा स्तरीय विपद व्यवस्थापनहरूलाई चाहिँ बढी सक्रिय बनाउने र स्वयंसेवकहरूको चाहिँ गठन गर्ने र स्वयंसेवकहरूलाई तालिम दिने कामहरू चाहिँ अन्य गाउँपालिकाले सिक्नुपर्छ जस्तो लाग्छ। अब हामीले गरिरहेका छौँ।
सो विगत तुलनामा कुराकानी गर्दा तादी गाउँपालिकामा अन्य पालिकाभन्दा नि विपदमा नयाँ नयाँ अभ्यासहरू गरेको भनिन्थ्यो। त्यो मध्ये चाहिँ अब यो आउँदो सालको लागि तपाईँहरू विपदमा चाहिँ नयाँ काम के गर्ने योजना छ?
यो वर्षको भन्दा अगाडि चाहिँ अब हामीले यो विशेष गरी यो अग्नि नियन्त्रणको लागि अब फायर फाइटिङ रेस्क्यु टिम, त्यसपछि गएर विभिन्न तालिम र सेमिनार, त्यो र अर्को चाहिँ यो जुन पोर्टेबल दमकलहरू ल्याएर चाहिँ अग्नि नियन्त्रण गर्ने, सुरक्षा निकायसँग समन्वय गर्ने र त्यसपछि गएर अन्य जुन क्षेत्रका जस्तो अब गाउँ समाजमा रहेका विभिन्न क्लबहरू हुन्छन् अथवा तिनीहरूलाई चाहिँ परिचालन गर्ने कामहरू चाहिँ हामीले अहिलेसम्म गरेको हो। र आगामी वर्षको लागि चाहिँ अब यो विशेष गरी अब यो अहिले हाम्रो यो जुन मनसुन विपदको लागि गर्ने कामहरूमा त अब हामी एज it is हामी गर्छौँ र नयाँ कामहरूमा चाहिँ यो वन डढेलो नियन्त्रण गर्ने र विशेष गरी अब अहिले अर्को विपद पनि चाहिँ के आउँदैछ भने यो जङ्गली जनावरको चाहिँ अब हामीलाई ठुलो विपद छ। यो जङ्गली जनावर नियन्त्रणको पनि अब किनभने अब किसानहरूले चाहिँ लगाएको बाली नाली चाहिँ यसले नोक्सान पुर्याउने भएको हुँदा र कृषि उत्पादनमा चाहिँ जुन एउटा समस्या आइरहेको हुँदा यसलाई चाहिँ नियन्त्रण गर्ने उपायहरू चाहिँ सिक्ने चाहिँ अब हाम्रो योजना बनाउने र सङ्घ प्रदेश र स्थानीय सरकारको बिचमा समन्वय गरेर के कस्तो नीति र उपायहरू अवलम्बन गर्दाखेरि यो विपदबाट जोगिन्छ भन्नेतिर हामी लागिरहेका छौँ।
जस्तो तपाईँ विगतमा जिल्ला समन्वय समितिको प्रमुख हुँदा चाहिँ विपदमा चाहिँ स्कुलबाटै शिक्षा दिनुपर्छ भन्ने भन्नुहुन्थ्यो, त्यो चाहिँ तपाईँको अलि स्थानीय तहमा आउँदाखेरि यो कार्यान्वयन कहाँ पुग्यो त?
अहिले तादी गाउँपालिकाले त अब हामीले तपाईँले देख्नुहुन्छ, अब हाम्रो तादी भन्ने किताब नै हामीले के अरे कक्षा 1 देखि कक्षा 8 सम्म हाम्रो त्यो किताब अब हामीले स्थानीय पाठ्यक्रमहरू विकास गरेर त्यसमा विपदका पनि कुराहरू चाहिँ त्यसमा समावेश गरेर हामीले पाठ्यक्रम नै विद्यालयमा अध्यापनै गराउन थालेका छौँ हामीले। त्यसपछि गएर अब विपदमा जस्तो अब यो माइनर डिजास्टरको ट्रेनिङहरू गर्ने र अर्को चाहिँ यो जुन अन्य कुराहरू जस्तो अब यो स्वास्थ्य क्षेत्रका टिमहरूलाई तयार गर्ने, त्यसपछि गएर यो जुन स्वास्थ्यको आवश्यक पर्ने एम्बुलेन्स लगायतका साधनहरू चाहिँ तयार गर्ने, त्यसपछि गएर मनसुन विपद प्रतिकार्यमा चाहिँ के कसरी चाहिँ अब आफू सुरक्षित रहन सकिन्छ भनेर विद्यालयमा केही प्र्याक्टिसहरू गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ।
अन्त्यमा तादी गाउँपालिकावासी र तपाईँको विगतको पनि एउटा अभिभावकको भूमिका निभाइरहेको मान्छेले के जिल्लावासीलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी चाहिँ अब अहिले हाम्रो जुन अहिले मनसुन विपदको अवस्था छ, गाउँपालिकाको अब गाउँपालिकावासीहरूलाई त अब हाम्रो जोखिमयुक्त ठाउँमा चाहिँ अब अहिले नबस्ने र त्यसपछि गएर जोखिमयुक्त क्षेत्रहरू छन् भने अथवा घर वरिपरि अथवा आफ्नो गाउँ वरिपरि धाँजा फाटेको अथवा कहीँ कतै चाहिँ त्यस्तो किसिमको अब अवस्था छ भने गाउँपालिकालाई तुरुन्त खबर गर्नु हुन अनुरोध गर्दछु। र अब यो विशेष गरी अब ठुलो वर्षाको बेलामा चाहिँ घरबाट बाहिर ननिस्किने र अब अहिले विद्यालयहरूको पनि अब हामीले यो जुन ठुलो मनसुनमा चाहिँ अब विद्यालय बन्द हुन्छ, फेरि पनि बालबालिकाहरूको सुरक्षा गर्ने र त्यसपछि गएर अब अन्य जस्तो अब औषधि उपचारदेखि खाद्यदेखि लिएर हरेक कुराहरू चाहिँ प्रत्येक वडाहरूमा अब भोलि खाद्य सङ्कट पर्न सक्छ अथवा यसो हामीले औषधि उपचारका कुराहरू चाहिँ सङ्कट पर्न सक्छ। त्यसको निमित्त चाहिँ अब अग्रिम नै अब हामीले यो जुन स्वास्थ्य केन्द्रहरूमा मनसुनभन्दा अगाडि नै अब हामी औषधिहरू पुर्याउने कामहरू गर्छौँ र विशेष गरी अब अस्पताललाई चालु हालतमा राख्ने कामहरू गर्नेछौँ। र प्रमुख चाहिँ मेरो अब अनुरोध चाहिँ जिल्लावासीमा के छ भने अब यो जुन अब अहिले ग्लोबल वार्मिङको कारणले गर्दाखेरि अब ठुलो जोखिम निम्तिन सक्छ, बाढी पहिरो अब नचिताएको ठाउँमा जान सक्छ। त्यसैले अहिलेदेखि नै अब यो जोखिमयुक्त क्षेत्रहरूको पहिचान गर्न लगाउने र खोला किनारामा नजाने र अब जसरी अब हिजो त्रिशुली, तादी लगायतका विभिन्न ठुलो खोलाहरूबाट नदीहरूबाट चाहिँ नदीहरूमा बाढी आउने, त्यसपछि गएर हिमालय क्षेत्रमा हिमतालहरू फुट्ने र त्यसले गर्दा चाहिँ यहाँ तल्लो स्तरीय बेल्टहरूमा चाहिँ ठुलो एउटा चाहिँ विपद निम्तिएको कारणले विशेष गरी खोला किनारमा नबस्ने र यो जुन अब दिउँसो मात्र बढी यात्रा गर्ने र मनसुनमा चाहिँ ठुलो मनसुनको बेलामा पनि यात्रा पनि नगर्ने र त्यसै गरेर चाहिँ अब अहिलेको अवस्थामा सुरक्षित रहनु हुन म सम्पूर्ण जिल्लावासीलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।